जय मसीह। आज 16 जुन 2024, तदनुसार 1 असार 2081 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जिम्मेवारीलाई पास गर्नु। आज हामी परमेश्वरको वचन भजन 78 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 78 को 5 र 6 लाई जोड दिनुभएको छ। हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाओ, मेरा मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। तिनीहरू आफ्ना पिता पुर्खा झैँ हठी र विद्रोही पुस्ता नहुन्, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई रिले दौड प्रेरणादायी लाग्छ। टोलीमा प्रत्येक व्यक्तिले समान जिम्मेवारीलाई साझा गर्दछन् र तिनीहरू सबै आफ्नो भाग राम्रोसँग निर्वाह गर्न उत्सुकता साथ दौडिन्छन्। यदि एक टोली सदस्य ढिलो भयो भने अर्कोले छिटो गरेर समयलाई समायोजन गर्न पनि सक्छन्। यद्यपि यो दौडको जग एक टोली सदस्यद्वारा राखिएको हुन्छ, सम्पूर्ण टोलीले परिणाममा योगदान गर्दछन्। प्रत्येक टोली सदस्य समान लक्ष्यतिर दौडने प्रयास गर्दछन्। तिनीहरू लट्ठीलाई पास गर्छन् र दौड राम्रोसँग दौडन्छन्। हाम्रो आत्मिक जीवनमा पनि यही कुरा सत्य हो। विश्वासको जग प्राय एक पुस्ताले राखेको हुन्छ र भविष्यका पुस्ताहरूमा त्यो विश्वास हस्तान्तरण गरिन्छ। जब विश्वासको झन्डा पार हुन्छ तब दौड जारी नै रहन्छ र विजयहरू प्राप्त हुन्छन्। विश्वास देखियो भने अभ्यास गर्दा मात्र त्यो कुराको महसुस हुन्छ। पुरानो पुस्ताले युवा पुस्ताहरूसँग आफ्नो विश्वासका कथाहरू साझा गर्न आवश्यक छ। दौड जारी राख्नु हामीले सामना गर्ने बाधाहरूमा भर पर्दैन, तर विश्वासमा लागिरहने हाम्रो दृढ सङ्कल्पमा निर्भर गर्दछ। विश्वासीहरूको रूपमा हामी परमेश्वरको उद्देश्यको साथ टोलीमा छौँ। विजय हासिल गर्नको लागि दौड दौडन हामी उत्सुक हुनुपर्छ। आमेन। आजको विचार, म अरूसँग मेरो विश्वास साझा गरेर परमेश्वरको बोलावटलाई जवाफ दिन सक्छु। प्रार्थना। हे प्रभु, हामी भित्रको विश्वासलाई भावी पुस्ताहरूमा हस्तान्तरण गर्न हामीलाई ज्ञान बुद्धि दिनुहोस्। हामी विश्वासमा अघि बढ्न र हामीलाई तपाईँले निरन्तर आशिष दिनुभएको होस्। येशूको नाउँमा आमेन। आजको लेखिका दीपिका इम्मानुएल सागर, राजस्थान, भारत। आजको प्रार्थनाको विषय खेलाडीहरूको निम्ति।